सबैलाई यस न्युज हब युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले यस महामारीको बेला लकडाउनमा परेर समस्यामा परेका व्यक्तिहरूलाई दैनिक रूपमा खाना खुवाउने कार्यक्रम गरिरहेको हुँदा त्यस कार्यक्रमलाई हामीले कसरी जनसमुदायसम्म पुर्याउने भनेर आफ्नै च्यानल हामीले बनायौँ। त्यो च्यानल हामीले न्युज हब युट्युब च्यानल नाम राखेर आफ्नो गतिविधिको बारेमा जनसमुदायसम्म हामी पुर्याउने प्रयास गरिरहेको छौँ। र आज हामी 2077 साल वैशाख कति गते आज 17 गते, 17 गते भनेपछि हाम्रो लगभग 10 गतेबाट सुरु भएको 8 दिन निरन्तर रूपमा हामीले यस कार्यक्रमलाई सुचारू गरिरहेको छौँ। भोलिको 25 गतेसम्म पनि हामी यस कार्यक्रममा लैजानेछौँ भन्ने प्रतिबद्धता यहाँहरू समक्ष पुरा गर्दछौँ हामी। र हामीले दैनिक रूपमा नगरपालिकासँग पनि समन्वय गरिरहेको छौँ। हामीलाई वडाबाट पनि समन्वय भइरहेको छ। त्यस्ता खालका अप्ठ्याराहरू केही छैन। हिजोको दिनमा केही मिसअन्डरस्ट्यान्डिङहरू थियो होला, अहिले हामी त्यो सबै समस्याहरू समाधान गरेर तपाईँहरूलाई हामी भोका बसेका जुन व्यक्तिहरू मजदुर गरेर खाने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई खाना पकाएर घरसम्म लैजाने कार्यक्रममा निरन्तर लागिरहेको पनि जानकारी गराउन चाहन्छु। आज यो सहयोगको कुरा छ। सुरुमा हामी आफ्नै लगानीमा 2जना, 4जना, 5जना, 7जना, 10जना साथीहरूले गोजीबाट केही रकम निकालेर खाद्यान्न किन्यौँ अनि हामीले पकाएर वितरण गर्दै गर्दाखेरि यस अभियानमा जोडिने हुने सम्पूर्ण साथीहरू हुनुहुन्छ, सहयोगदाताहरू, उहाँहरूले आर्थिक सहयोग गर्छु भन्ने साथीहरू पनि हुनुहुन्छ, हामीलाई 1 किलो चामल ल्याइदिने साथीहरू पनि हुनुहुन्छ, आलु ल्याइदिने, तेल ल्याइदिने साथीहरू पनि हुनुहुन्छ। ती अभियानमा जोडिने सहयोगदाताहरूलाई, सम्पूर्ण सहयोगदाताहरूलाई हामी एकचोटि फेरि धन्यवाद पनि दिन चाहन्छौँ। र अहिले सहयोगी हात भन्ने सहयोगी युवा समूह के त्यस्तै नाम के थियो हाम्रो यो 0 किलोमिटरमा सुचारू गरेका खाना पकाएर वितरण गर्ने साथीहरूले 15 गतेबाट बन्द गरेको कारणले गर्दाखेरि ती साथीहरूले जहाँ जहाँ लगेर खाना खुवाउनुहुन्थ्यो त्यहाँ पनि एकदम अति आवश्यक व्यक्तिहरू रहेको र ती व्यक्ति समक्ष हामी किप इन टच, हामी सम्पर्कमा नरहेको अवस्था पनि रहेको छ। कसरी हुन्छ हामीले आफ्नो आफ्नो तर्फबाट ती व्यक्तिहरूसँग सम्पर्क गर्ने प्रयास गरिरहेको छौँ। त्यहाँ हामीले दैनिक रूपमा सुरुमा 200 पकायो, 500 पकायो, अहिले 700 हुँदै गर्छ, 1000 पकाउँछौँ, 1500 पकाउँछौँ। जति आवश्यक छ, जतिजनालाई हामी पुर्याउनु पर्ने हो हामीले प्रयास गरिरहेको छौँ। हुनसक्छ हामीले ती ठाउँ समक्ष पुगिरहेको छैन। तपाईँहरू जुन घरमा बस्नुभएको छ, सहयोग गर्नुभएको छ, राजनीतिक दलको सम्पूर्ण साथीहरूले सहयोग गरिरहनु भएको छ, समाजसेवीहरूले सहयोग गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूको पहिचान गरेर हामी समक्ष खबर पुऱ्याइदिनु भयो भने पक्कै पनि हामी ती भोका भएका बेडलाई केही राहत खाना पकाएर सहयोग गर्ने, भोको बस्न नदिने अभियानमा लागेका हामी अभियानमा यस क्लबका नदिपुर युनाइटेड क्लबका साथीहरू र बिचमा सहकार्य गरेका नेपाल तरुण दलका साथीहरू सम्पूर्णलाई सहयोग गर्न अझै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्दै भोलि आजको कार्यक्रम त हामी लगभग सकियो। अहिले कस्तो नाम जोडिराखेको छ, काङ्ग्रेसले गरेको भन्ने पनि आइरहेको छ। ठिकै छ, हामी काङ्ग्रेसको व्यक्ति होला, हामी तरुण दलको व्यक्ति होला, हामीले अहिले राजनीति गरिरहेका छैनौँ। हामीले क्लबद्वारा क्लबलाई सहयोग गरेर ती व्यक्तिहरूसम्म पुग्ने प्रयास मात्रै गरिरहेको हो। हामी हाते मालो मात्रै गरिरहेको छु। कास्की जिल्लाको तरुण दल जिल्ला कार्य समिति र विशेष गरेर नेपाल तरुण दल कास्कीका अध्यक्ष मनोज गुरुङलाई ज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण तौर तर्फबाट हामीलाई घरमा बसेर होस्, अब यहीँ आएर दैनिक रूपमा सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज गएर विशेष गरेर हामी के गरेका छौँ भने दैनिक रूपमा हामीले के कस्ता काम गरिरहेका छौँ, को को व्यक्तिहरू हामीसँग आबद्ध हुनुहुन्छ भनेर आज यस अभियानमा जोडिएका अभियानकर्ताको हामीले दुई शब्द इन्टरभ्यू नभनौँ, उहाँको के कस्तो गतिविधि भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ, किन त दुई हिँडिराख्नु भएको छ, कति दिनसम्म तपाईँले यस्तो सहयोग गर्नुहुन्छ भनेर उहाँको भिडियो बनाएर राख्ने आज प्रयास जमर्को गरिरहेको छु। तपाईँहरूले साथीहरू कृपया यस भिडियो हेरेर यस न्युज हब युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सहयोग गरिदिनु होला र ती भोका व्यक्तिहरूसम्ममा हाम्रो यो सन्देश पुर्याइदिनु हुनुको लागि पनि अनुरोध गर्दछु। धन्यवाद। आज मिति 2077 साल वैशाख कति गते आज 17 गतेको दिन पनि निरन्तर रूपमा खाना पकाएर बाँड्ने कार्यक्रम चलिरहेको छ। हाम्रा यस आन्तरिक व्यवस्थापनका संयोजक सन्तोष नेपालीज्यूबाट खाना दिने कार्यक्रम भइरहेको छ भने यसै गरेर हाम्रो क्लबका कोषाध्यक्ष होनार युवा समाजसेवी व्यवसायी निशान थकालीज्यू दैनिक खटिनु भएको छ।
हजुर दाइ नमस्ते, धेरै धेरै धन्यवाद।
हाम्रा क्लबका अध्यक्ष यस कार्यक्रमका सबै जिम्मेवारी वहन गर्नुभएका हाम्रा समाजसेवी नवीन आलेज्यू, राजकुमार दाई, हेलो, आज कहाँ कहाँ पुऱ्याउँदै जानुहुन्छ तपाईँहरूले?
हजुर हजुर, ल आज चाहिने हामी चाहिँ यता नदिपुर, उता चाहिँ के भन्छ अरे
बिरौटा,
बिरौटा लगायत चाहिँ लेक साइडको के ठाउँ अरे
बुलौदी।
बुलौदी।
ल, यसै गरेर महेन्द्र आलेज्यू पनि उहाँ खटिनु भएको छ, क्लबका सचिवज्यू पनि खटिनु भएको छ। बिहानै बिहानै नेपाली काङ्ग्रेस वडा नम्बर 3 का पार्टी सभापति पनि उपस्थित हुनुभएको छ। हाम्रा रमेशजी हुनुहुन्छ, लगभग 7 दिन 8 दिन भइसक्यो खटिनु भएको छ। सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ, हाम्रो दाइ हेर्नुहोस्, बिहानै आउनुहुन्छ, आफ्नो पन्जा सन्जा लाएर टाकटुक पारेर भात हाल्ने, आफै खाना पकाउने। दाइ हजुरको सम्पूर्ण
ल भाइलाई धेरै धेरै धन्यवाद यहाँ सहयोग गर्नुभएकोमा।
दाइलाई हामीले त चिन्छौँ, तर हजुरलाई चाहिँ अब प्रत्यक्ष यो प्रशासन कार्यक्रममा सबै जनताले चिनोस् भनेर आफ्नो परिचयसहित आफ्नो दुई शब्द राखिदिनु होला।
मेरो नाम क्षेत्रप्रसाद श्रेष्ठ, तेर्सापट्टि यहाँ बस्छु। म अलिअलि सेवा गर्छु, यही हो मेरो काम।
अनि दाइ यो अहिले निकै सक्रियको साथ यो कार्यक्रममा लाग्नुभएको छ, तपाईँले कस्तो देख्नुभएको छ?
होइन, यो जनतालाई हजुरहरूले जुन राहत दिनुभएछ, गरिब गुरुवालाई खानाहरू वितरण गर्नुभएछ, यो धेरै राम्रो काम गर्नुभएछ।
सम्बन्धित व्यक्तिहरूले नै पाएको छ नि यो?
फेरि फेरि पनि यस्तो बेलामा यसरी सहयोग गरिदिनुहुन्छ भनेर मैले धेरै विश्वास गरेको छु। यो सधैँ भइराखोस्। यही भाइहरूलाई धेरै धेरै शुभकामना छ मेरो।
अनि अरू धेरै साथीहरू छन् छुटेका, उहाँहरूलाई पनि यो अभियानमा जोडिनको लागि पनि सल्लाह दिनुहुन्छ?
दिन्छु दिन्छु दिन्छु।
ल यस
हाम्रो यस्तो यो अभियानमा हरेक साथीभाइहरूले सहयोग गरोस् भन्ने मेरो धेरै कोसिस छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
हस् हस्।
उहाँ फेरि अब खाना लिएर जानुहुन्छ बजारैभरि। एउटा साथी फेरि यहाँ प्याक गर्नुभएको साथीहरू सबैको मैले भिडियो लिन गइरहेको छु। हेलो, हाई गरिदिनुहोस् साथीहरू। उहाँ हाम्रो मनोज शिल्पकारजी हुनुहुन्छ, अहिले खाना वितरण गर्ने केन्द्रका संयोजक पनि हुनुहुन्छ उहाँ। अनि तपाईँले आज कतिजना व्यक्तिलाई यस केन्द्रबाट खाना वितरण गर्दै हुनुहुन्छ?
आज 500 जनालाई।
अनि यही आजको तपाईँको यो स्कुल खाना पकाउने ठाउँबाट मात्रै?
यहाँ चाहिँ 150 जना हुन्छ होला, अरू बाहिरी सबै गरेर ठ्याक्क 500, 550 या 600 जना जति हुन्छ होला।
अनि आज पनि तपाईँको 550 150 जना यहाँ खुलाउने यहाँ?
हजुर।
यसै गरेर उहाँले सामान्य जानकारी दिनु भइसकेको छ। सम्पूर्ण साथीहरू, उहाँ सर पनि निरन्तर 7-8 दिनदेखि लगाइराख्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब मास्कले गर्दा नचिन्ने अवस्था छ। कुक साथी हुनुहुन्छ र कुकका व्यवस्थापन साथीहरू यसरी चाहिँ आन्तरिक व्यवस्थापन गर्दै हुनुहुन्छ, उहाँले छलफल गर्दै हुनुहुन्छ। आज हामीसँग यस अभियानमा हातेमालो गर्ने एकजना दाजु हुनुहुन्छ, उहाँले हामीलाई खाद्यान्न सहयोग गर्नुभएको छ। उहाँसँग किन तपाईँले चाहिँ खाद्यान्न यो खाना खुलाएर वितरण गर्ने ठाउँमा लिएर आएर उपलब्ध गराइदिनु भनेर सामान्य जानकारी लिन गइरहेको छु। दाइ नमस्कार, अलिक ठुलो स्वरले बोलिदिनु होला। हजुरको नाम के पऱ्यो होला?
मेरो नाम गुणबहादुर नेपाली।
हजुर कहाँ बस्नुहुन्छ?
म अहिले यहीँ कपिलढुङ्गा 3 डेरा गरेर बस्ने मान्छे।
अनि आजले हजुरले यो चामल सामल ल्याइदिनु भएको छ, के कारणले ल्याइदिनु भयो होला? मास्क खोलिदिनुहोस् न।
मेरा पितृहरू हुनुहुन्थ्यो दुई तिनजना, त्यो पितृको चाहिँ आत्मा शान्ति पाओस् भनेर अनि मैले लिएर आएको।
हजुर। अनि आज फेरि यो बर्थडे पनि के के भन्नुभयो थियो?
छोरीको बर्थडे पनि परेछ, प्लस त्यो पितृको आत्माको शान्तिको लागि।
ल, यसै गरेर हजुरले ल्याउनु भएको चामल, दाल, नुन के के ल्याइदिनु भएको छ?
चामल एक पोका, दाल, मस्यौरा, आलु, तेलहरू ल्याइदियो।
तपाईँले ल्याउनु भएको यो देख्दाखेरि जस्तो देखिए तापनि तपाईँको यो खाद्यान्नले जति पनि व्यक्तिहरूले खाना पाइरहेको छन् ती व्यक्तिहरूसम्म हामीले पकाएर खुवाउने तपाईँलाई प्रतिबद्धता दिन चाहन्छु। यसै गरी तपाईँलाई हामी यस पोखरा नदिपुर युनाइटेड क्लबद्वारा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। ल यसै गरी आज हामीले सहयोगी दाताहरूको भनाइहरू यस भिडियोमा राख्ने प्रयास गरिरहेको छौँ। उहाँ हुनुहुन्छ आदरणीय दाजु, मैले नाम भन्दा पनि उहाँले आफूले भन्नुहुन्छ तपाईँलाई।
म राजेन्द्र, नमस्कार महेन्द्र भान्जा बाबु।
अनि आज हामीसँग दुईवटा यो खाना वितरण गर्ने कार्यक्रममा दुईवटा गाडीले गर्दा अभाव भइरहेको थियो, जस कारणले गर्दा उहाँले आफ्नो गाडीलाई यो खाना वितरण गर्दाखेरि सहज हुन्छ होला, तपाईँहरूलाई मसँग भएको गाडी पनि उपलब्ध गराउँछु भनेर उहाँले आउनुभएको छ। तपाईँलाई गाडी तपाईँले हामीलाई यस क्लबलाई खाना वितरण गर्नको लागि उपलब्ध गराइदिनु भएको।
हजुर हजुर, गाडीको कमी भएको कारणले साथीभाइको सहयोगको लागि यो परिस्थितिमा हामीले सहयोग गर्नुपर्छ भन्ने सबलाई जानकारी गराउँछौँ। अब यहाँ राहत पनि कमै छ, राहत अरू सङ्घ संस्थाबाट पाउन सके धेरै राम्रो हुन्थ्यो। म यति भन्न चाहन्छु।
अनि हामी त यो एक दिन होइन, दुई दिन होइन, 25 गतेसम्म हामीले चाहिँ यो खाना वितरण गर्नुपर्छ। अनि तपाईँले यो तपाईँको गाडी आफै चलाउनुहुन्छ?
म आफै ड्राइभिङ गर्छु।
आफै चलाएर अनि 25 गतेसम्म गर्नुहुन्छ कि एक दिनको लागि के?
होइन, म पुरै फुल डे गरिदिन्छु, म पुरै दिन 25 गतेसम्म।
हामी बिहान तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ पोखरा वडा नम्बर 3 निवासी पनि हुनुहुन्छ। उहाँ यस अभियानमा जोडिनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
यसै गरेर अभियानमा हाम्रा स्थानीय बहिनीहरू पनि विगत 7-8 दिनबाट खटिनु भएको छ। उहाँहरूलाई पनि हामी क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सल्लाहमा आज सक्रियतामा उहाँ दाईहरूले सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद। यसरी चाहिँ तपाईँहरू चाहिँ निरन्तर हामीलाई सहयोग गर्नको लागि फेरि पनि आह्वान गर्दै तपाईँहरूलाई यस कार्यक्रममा चाहिँ खुल्ला मनले सहयोग गरिदिन अनुरोध पनि गर्दछु। आज हामी यस अभियानमा जोडिनुभएका अभियानकर्ता महानुभावहरूसँग
सृजनशील अपाङ्ग समाजको अध्यक्ष भनाइ।
उहाँको भनाइ हामीले यस भिडियोमा राख्ने प्रयास गरिरहेका छौँ। उहाँ दाइ पनि निरन्तर यो अभियानमा खटिनु भएको छ। उहाँको यस कार्यक्रममा तपाईँलाई स्वागत छ दाइ।
हजुर, यहाँहरू सबैलाई नमस्कार, पुनः धन्यवाद। जो हाम्रो यो युनाइटेड क्लबले चाहिँ जो आफ्ना चाहिँ मजदुरी गरेर खाने अशक्त असहायहरूलाई चाहिँ यो आफूले चाहिँ मेहनत गरेर चाहिँ खाना खुवाउने काम गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ। र यसमा चाहिँ सबै चाहिँ हाम्रा टोलका बुद्धिजीवी वर्गहरूले पनि सहयोग गरेको हामीले चाहिँ पाएका छौँ। र चाहिँ जहाँसम्म छ यसको बिचमा पनि उहाँहरूले आफूले चाहिँ कुनै पनि आफ्नो चाहिँ नराखिकन आफूले चाहिँ सेवा गर्दाखेरि केही अवरोधहरू खडा गरेका छन्। यो अवरोध खडा नहुनको लागि चाहिँ म यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्दछु, राम्रो काम गर्नेलाई सम्मान गर्ने हो, तर जरिवाना दण्ड जरिवाना गर्ने होइन भन्ने चाहिँ मेरो यो यति भनाइराख्दै।
अनि दाइ हजुरको नाम बिर्सिनु भएको छ, हजुरको शुभ नाम?
मेरो नाम फणिन्द्र प्रसाद पौडेल, म यस टोल निवासी र चाहिँ हाम्रो यो जो सृजनशील अपाङ्ग समाज समितिको चाहिँ अध्यक्ष, यो सामाजिक क्षेत्रको चाहिँ एउटा चाहिँ छु र चाहिँ यति भन्दै म यहाँहरूलाई चाहिँ
उहाँलाई धेरै धेरै धन्यवाद छ। जुन अवस्थामा छ अहिले हामी, उहाँ पनि निरन्तर चाहिँ हामीसँग सहयोग गर्नको लागि खटिनु भएको छ। अहिले उहाँको हामीलाई अफिस छ, यो कोपिलढुङ्गामा एउटा अफिस छ उहाँहरूको। हामीलाई बस्नको लागि एकदम असहज अवस्था भएको कारणले गर्दाखेरि ल भाइहरू तपाईँहरूले गर्नको लागि काम गरिराख्नु भएको छ, जस कारणले गर्दा हाम्रो अफिस पनि तपाईँहरूले प्रयोग गरिदिनु होला भनेर चाहिँ उहाँले चापी खोलेर अफिस खोलिदिनु भएको छ। उहाँ तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
Thank you. चापीको सन्दर्भमा यो पानी आएको भएर र चाहिँ त्यो हुँदाखेरि हाम्रो त्यहाँ असहज परिस्थिति हुँदा नि के गर्ने भन्ने क्रममा चाहिँ मैले चाहिँ ठिकै छ, त्यहाँभित्र नबिग्रने गरी चाहिँ आफूले पनि एउटा चाहिँ सबै मिलेर जाने हो विपदको बेलामा भनेर चाहिँ चापी खोलेको है।
यसै गरी सधैँ यो अभियानमा जोडिराख्नुको लागि पनि दाइलाई पनि अनुरोध गर्छु दाइ।
होइन, निरन्तर हामीलाई चाहिँ विशेष म यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जो युनाइटेड क्लबले चाहिँ यो आयोजना गरेर चाहिँ यसको संयोजक चाहिँ हाम्रो चाहिँ महेन्द्र भान्जा पुन हुनुहुन्छ, उहाँलाई पनि म चाहिँ संयोजक गरेर चाहिँ यो मूल संयोजक आफ्नो चाहिँ अहम भूमिका गर्नुभएको छ, यसमा चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँहरूले दाल प्याकिङ गर्दै हुनुहुन्छ प्लास्टिकमा। दैनिक 9-10 गतेबाट अहिलेसम्म खटिनु भएको छ।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
तपाईँहरू जस्तै मजदुरहरूलाई हामीले चाहिँ खुवाउनु लागेको हेर्नुहोस्। हजुर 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 होइन होइन, त्यो अर्को अर्को होइन होइन, यता सुन्नुहोस् नि, त्यो अर्को कुरा चाहिएन होइन।
भात चाहिन्छ कि चाहिन्न भन्नुहोस्। भात
तपाईँलाई खाना चाहिन्छ कि चाहिँदैन, मुख्य कुरा यति मात्र हो होइन। हामीले हजुर बुलौतीमा अनि तपाईँहरू कतिजना, कति बुलौतीमा कतिजना हुनुहुन्छ?
उहाँले मजदुरी गरेर खाने व्यक्तिसँग चाहिँ फोनमा सम्पर्क गर्नुभएको छ।
13जना। ल ल हामीले तपाईँलाई चाहिँ यो पकाएको खाना चाहिँ हामीले तपाईँलाई चाहिँ डेलिभरी पुर्याइदिन्छौँ। हजुर गोविन्द, हजुर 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 हामीले ठिकै छ, ठिकै छ। हामी ल ल हजुर हामीलाई चाहिँ मुन्ना पुर्जीले भन्नुभएको हो यो होइन।
हाम्रो मुना पुन्ज्यूले भनेको भन्नु न, मुना पुन्ज्यूले भन्नुभएको।
उहाँकै रोबरमा तपाईँसँग कन्ट्याक्ट भएको भएर चाहिँ तपाईँहरूलाई चाहिँ दिन लागेको हो के अरे। ल 11 बजेतिर हामी चाहिँ तपाईँहरूलाई चाहिँ खाना पुऱ्याउन आउँछु के अरे। 11 बजे, अब 11 बजे भनेपछि 5-10 मिनट त तलमाथि भइहाल्छ नि त्यो चाहिँ त। अब सबै एकल टाइम कहाँ हुन्छ कि। ल तपाईँलाई कल गर्छु, ठ्याक्कै तपाईँ बुलौतीमा निस्किनु। हजुर हजुर। अनि अब त्यो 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 त्यहाँको कुरा तपाईँसँग त्यहाँ। हजुर हजुर ठिकै छ। अहिले ल भनेर अर्को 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 कुरा छोडिदिनुहोस्, हामीहरूको कुरा अर्कै हो होइन। हामीले चाहिँ खालि हाम्रो चाहिँ यो 3 नम्बरको चाहिँ हाम्रो चाहिँ क्लबले चाहिँ बाँड्न लागेको यो होइन। हामी चाहिँ त्यो रासन दिने होइन, हामी चाहिँ यो तातो तातो खाना घरमै पकाएर चाहिँ हामीले चाहिँ बाँड्ने कार्यक्रम हो हाम्रो। हजुर।
निरन्तर कार्यक्रममा खटिनु भएको छ साथीहरू। र हाम्रोसँग अहिले यस खाना खुवाउने अभियानमा निकै लामो दिनदेखि खटिनुभएका हाम्रो दाइ हुनुहुन्छ। उहाँ फेरि अब उहाँ चाहिँ यो मोबाइल गाडीको जुन खाना पुऱ्याउने, दैनिक खाना पुऱ्याउने गाडीमा बसेर खाना पुऱ्याउँदै हिँड्नुहुन्छ उहाँ दाइ। उहाँलाई यस कार्यक्रममा स्वागत छ दाइ।
नमस्कार,
मास्क एकछिनको लागि खोलिदिनु होला। हजुरको शुभ नाम दाइ?
सुमन श्रेष्ठ,
ए, नदिपुर निवासी।
तेर्सापट्टि।
हजुर हजुर। अनि तपाईँ त यो 6-7 दिन भइसक्यो अभियानमा लाग्नुभएको, अनि तपाईँलाई कस्तो फिल महसुस भइरहेको छ यो कहाँ खाना वितरण गर्दै हिँड्दाखेरि?
यो चाहिँ अब नदीपुरको युनाइटेड क्लबले साह्रै राम्रो काम गर्नुभएको छ। यसमा साथ दिने हाम्रो तरुण दलको पनि हात छ यसमा। यो खाना चाहिँ ठाउँ ठाउँमा नदिपुर, माथि बगर, अनि म के अरे उहाँ बिरोटा, हस्पिटल चोक, मालेपाटन, अनि त्यो तेर्सापट्टि ठाउँ ठाउँमा छ। सबै साथीभाइले सहयोग गरेर जम्मै ठाउँ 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 चाँडै पुऱ्याइरहेको छौँ हामीहरूले।
अनि यति गर्दाखेरि नयाँ साथीहरू, जुन साथीहरूले सहयोग गर्छु भनेर सहयोग गर्नु पाएका छैनन्, जुन व्यक्तिहरूले खाना भोकै छ अझै पनि हामी समक्ष आउनु पाइरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई हामीसँग जोडिनको लागि के सन्देश दिनुहुन्छ तपाईँले यो युट्युब मार्फत?
अब यसमा सबैले सहयोग गरेको राम्रै हो। अब नयाँ नयाँ अब साथीहरू दाजुभाइ पनि आउनुभएको छ यसमा सहयोग गर्नलाई, हामीले welcome गर्नैपर्छ। यसमा धेरै राम्रो काम हाम्रो यो क्लबले गर्नुभएको छ। त्यसमा सबै साथीभाइ दाजुभाइले हातेमालो गरेर सहयोग गर्नुभएको छ। यसमा धेरै धेरै राम्रो धन्यवाद पनि दिन चाहन्छु क्लबलाई।
धन्यवाद हाम्रा दाई। यसै गरेर फेरि 25 गतेसम्म उहाँ खटिनु हुनेछ अनि हामीले उहाँहरूसँग चाहिँ आश्वासन राखेका के राखेका छौँ, एक प्रकारको आशा राखेका छौँ, निरन्तर रूपमा खटिनु नै हुनेछ होला। यसै गरेर साथीहरू हवस् धन्यवाद दाई।
हस्।
यसै गरेर हाम्रा अर्का दाईहरू पनि जोडिनु भएको छ। यो हाम्रा दैनिक रूपमा खाना पकाएर खुलाउने दाजु एकजना दाजु हुनुहुन्छ। हजुरको शुभ नाम दाइ?
मेरो मोहन मल्लिक।
तपाईँ त दिनदिनै खाना पकाएर खुलाउनु भएको छ, के अप्ठ्यारो त्यस्तो के अप्ठ्यारो छैन?
हजुर, केही अप्ठ्यारो छैन दाइ। यो यस्तो गाह्रोको बेलामा यति गरिदियो हामीलाई अर्कोको लागि सजिलो हुन्छ, खाना नपाउने मान्छेलाई।
अनि हजुरको घर कहाँनिर?
मेरो त इन्डिया हो दाइ, म यहीँ बस्छु, यहीँ म्यारेज गरेर बसेको छु।
हजुर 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 हजुर।
अनि इन्डिया हो मेरो कलकत्ता हो, तर हामीले त्यसरी बाँड्ने बेलामा कुनै भेदभाव नगरिकन दिइरहेको छौँ। इन्डियाको मान्छे होस्, नेपाली मान्छे हो, जहाँको मान्छे भए नि जसले खानु नपाउने मान्छेलाई हामीले दिइरहेको छौँ।
ल धन्यवाद उहाँलाई। हाम्रो किचनको सेकेन्ड हेड हुनुहुन्छ उहाँ, इन्डियाको नागरिकता भए तापनि अहिले नेपालमा रहेर पोखरामा यस्तो महाविषममा अवस्थामा सहयोग दैनिक खाना पकाएर सहयोग गरिदिइराख्नु भएको छ। र हाम्रो एकजना दाई हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार, म अनिल उदास, राजु उदास, तेर्सापट्टिबाट।
हजुरको शुभ नाम? हजुर हजुर हजुर। अनि यस अभियानमा जोडिनु भएको निकै समय भयो, यसबारेमा के जानकारी दिनुहुन्छ कि जनतालाई?
हजुर, अब यो जुन नदिपुर युनाइटेड क्लबले गरेको यो जुन खाना खुवाउने प्रोग्राम छ, त्यो खाना प्रोग्रामले गर्दाखेरि धेरैभन्दा धेरै जो भोका छन् त्यो भोकाहरूलाई चाहिँ यसरी खाना खुवाउन पाउँदाखेरि हामीलाई साह्रै खुसी लागेको छ। र यो काम गरेको बाबत चाहिँ यो क्लबलाई र सायद विशेष गरेर चाहिँ अनि यो हाम्रो महेन्द्र भान्सालाई धेरै धेरै धन्यवाद।
उहाँलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद। निरन्तर जोडिनु होला यस्ता काममा। र हामीसँग हुनुहुन्छ अहिले यस खाद्यान्न यो खाना पकाएर वितरण गर्ने कार्यक्रमका संयोजक। आज कसरी म्यानेज गर्नु, कता कता पठाउनु लाउनु भएको छ, के के सामग्री आजको आवश्यक छ, को कोले सहयोग गरिरहेको छ, के छ आजको अवस्था?
आज हामीले एउटा नारायणथान, तेर्सापट्टि, निलगिरी टोल, बिरौटा, चाउथे, अँधेरीकुना, यो नालामुख र बसपार्कमा लाने योजना बनाइरहेका छौँ।
अनि यो पर्स्याङ र लेक्चर पनि लानुहुन्छ होइन?
पर्स्याङ र लेकसाइड पनि छ।
अनि अहिले त फेरि यो दिपतिर पनि खबर आएछ भन्ने कुरा आएछ।
ठिक छ, अब खबर आएछ भने त्यहाँको लागि नै आज हामी कोसिस गर्नेछौँ।
अनि यो 500-700ले पुग्छ यो खाना?
कति अहिलेसम्म हामीले 700को त हाराहारी जसरी पनि गरिराखेको छौँ अहिलेसम्म। अब नपुगेको खण्डमा फेरि बनाएर वितरण गर्ने कार्यक्रम गर्छौँ।
उहाँलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद, उहाँ निकै खटिनु भएको छ। र यसो गरेर यस अभियानको अभियानकर्ता, समाजसेवी, बिजनेस व्यवसायी, सरसफाइका पनि संयोजक हुनुहुन्छ उहाँ, भोलिन्टियर पनि मोबिलाइज गर्नुहुन्छ।
नमस्कार।
आज के छ नयाँ बजारतिर पनि तपाईँलाई चाहिँ आछ भन्ने आज कुरा के छ?
हजुर, नयाँ बजारबाट फोन आएको छ सर, अनि त्यहाँ 15-20 प्याकेट लैदिउँ भन्ने आजबाट त्यही गर्न लाग्छ सर।
अनि भनेपछि आज नयाँ बजार तपाईँले कतिवटा गाडी छ तपाईँहरूसँग?
तिनवटा गाडी छ हजुर, तिनवटा गाडी छ, तिनवटा गाडीमा अब ठाउँ ठाउँमा घुमिन्छ हजुर।
हजुर, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँहरू यसरी आज हामीले विशेष गरेर यस कार्यक्रममा खटिनु हुने अभियानकर्ताहरूको हामीले दुई चार शब्द राख्ने प्रयास मात्रै गरेका छौँ। र यसो गरेर यो खाना प्याकिङ गर्ने कार्यक्रम भइरहेको छ।
झन् कम हुँदै जान्छ कि त्यही त।
र हामीसँग यस कार्यक्रम अभियानका अभियानकर्ता हाम्रा आदरणीय दाजु हुनुहुन्छ,
नमस्कार, म राजकुमार सर।
राजकुमार दाई।
हजुर
हजुर त विशेष गरेर यो बाहिर बाहिर वडाका व्यक्तिहरूलाई खाना पुऱ्याउँदै हिँड्नुहुन्छ।
हजुर हजुर हजुर
अनि के अवस्था यो प्रशासनबाट, पुलिस प्रशासनबाट त्यस्तो के अवरोधहरू बाटोमा हुँदैन?
हजुर। बाटोमा त भएको छैन, तर हाम्रो चाहिँ अहिले चाहिँ यो कोपिल ढुङ्गामा हामी खाद्यान्न र यो खाना चाहिँ वितरण गर्दाखेरि केही दिन अगाडि अलिकति अवरोधको समस्या आउला जस्तो भएको थियो, तर हाल चाहिँ अहिले चाहिँ सामान्य भएको छ, अहिले अवरोध त छैन। तर बाटोमा हामीले चाहिँ खाना वितरण गर्दाखेरि त्यस्तो पुलिस प्रशासनबाट केही अवरोध आएको छैन, एकदम राम्रो छ।
सहयोग भइरहेछ। अनि तपाईँ त अब खाना वितरण गर्दै हिँड्ने गाडीका संयोजक पनि हुनुहुन्छ, आज कता कता वितरण गर्दै जानुहुन्छ?
हजुर, आज हामी हस्पिटल पछाडि हाम्रो चाहिँ सुकुम्बासी टोल छ, त्यहाँ हामी चाहिँ त्यस्तै 40-45 जनाको लागि खाना वितरण गर्दैछौँ। त्यसपछि हामी जान्छौँ उता के भन्छ त्यो बिरौटामा हामी चाहिँ 20-25 जना त्यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि खाना वितरण गर्न जाँदैछौँ। र त्यहाँबाट चाहिँ हामी चाहिँ लेक साइडमा उता बुलौदीमा त्यहाँ 20 जना जति समथिङ हामी त्यो 3 ठाउँमा खाना वितरण गर्न जाँदैछौँ अहिलेको लागि।
बोलाउँदै। ल यसै गरेर खाना चार चार पकाएर चाहिँ ती भोका पेटहरूमा भोक गरिदिनु होला।
हामी छिटछिटो हजुर अहिले त्यही भएर हामी छिटछिटो अहिले समयमा खाना चाहिँ बुझाइदिनु खुवाइदिनु पायो भने सबलाई राम्रै हुन्छ भनेर चाहिँ हामी अहिले तुरुन्तै हिँड्न लागिसकेको छु के अरे।
ल ल ल, हजुर काम हिँड्नुहोस्।
ल हस् त, ल हस् त, नमस्कार।
हस्, धन्यवाद हजुर, धन्यवाद। आज हाम्रो स्कर्पियो गाडी पनि थपिएको छ। हामीसँग मेरो आफ्नो गाडी थियो एउटा रियो गाडी, त्यो त छँदैछ, र यो एउटा यो गाडी पनि छ। हाम्रो साथीहरू यसरी अब गाडीमा रेडी।
हामी जान लागिसकेको छौँ खाना लिएर, हामी त्यो 3-4 ठाउँमा बाँडेर अहिले फर्किन्छौँ।
ल ल ल, राम्रोसँग तपाईँहरूले कार्यक्रम गर्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यस नदी।
तपाईँलाई गर्नुभएकोमा पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
र हामीसँग यसै गरेर अभियानमा जोडिएका।
अति अहिलेसम्म 8-10 दिनसम्म दुःख गरेर आज 25 गतेसम्म दुःख गर्नको लागि खटिनुभएका यस क्लबका भाइहरू हुनुहुन्छ, नदिपुर युनाइटेड क्लबका साथीहरू। उहाँलाई पनि हामी धेरै धेरै विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दैनिक रूपमा चाहिँ बिहान 7 बजीबाट लगभग 3-4 बजीसम्म खटिनु भएको छ। हाम्रो सुरुमा हुनुहुन्छ हाम्रो क्लबका के हुनुहुन्छ, सचिव नाम उहाँ हुनुहुन्छ। अनि यसै गरेर उहाँ साथी हुनुहुन्छ।
विशाल शेरचन, म क्लबको एक सक्रिय सदस्य, त्यही भएर यहाँ खुसी लागिरहेछ यस्तो काम गर्नु पाएकोमा।
हजुर ल ठिक छ, उहाँ साथी हुनुहुन्छ।
म महेन्द्र आले।
हजुर, कति दिन भयो खटिनु भएको?
सदस्य नदीपुर। यो आज कति दिन भयो? 9 दिन भयो होला। आज 9 दिन भयो।
अब थाके छैन?
अझ के थाके भन्ने हो दाइ,
अब अझै कति दिनसम्म खट्ने विचार छ?
अब जहिलेसम्म गरिन्छ तहिलेसम्म खटिन्छ दाइ।
उहाँहरूलाई यस्तो अहिलेको युवा साथीहरू यसरी देश विकास देशका कर्णधारहरू यसरी यस्तो अब अभियानमा लाग्दाखेरि पक्कै पनि ती व्यक्तिहरू घरमा बसिरहेका छन्, जसले घरमा बसेर चाहिँ यस्तो कार्यक्रमको विरोध गरिरहेका छन्, ती व्यक्तिहरूको ठुलो झापट हुनेछ भन्ने हामीले सोचिरहेका छौँ। अभियानकर्ताहरूसँग जोडिँदै गर्दाखेरि फेरि आज हामी फेरि क्लबका साथी हुनुहुन्छ, उहाँलाई नमस्कार।
नमस्ते, मेरो अनिल ताम्राकार।
हजुरको शुभ नाम? अनि निरन्तर खटिराख्नु भएको छ, यस तपाईँलाई कस्तो लागिरहेछ अहिले अभियानमा?
होइन, यो अभियानमा त एकदम खुसी लागिरहेको छ होइन। सबभन्दा पहिला त अब यहाँ हाम्रो सबै साथीहरू दुःख गर्नुभएको छ होइन। अब यस्तो सङ्कटकालको अवस्थामा चाहिँ अनि र सबभन्दा ठुलो म यहाँ त अब धन्यवाद त महेन्द्रजीलाई दिन चाहन्छु हुन्छ। सबै व्यवस्थापन समितिदेखि लिएर उहाँहरूले जम्मै यो मिलाइराख्नु भएको छ र सबैले आफ्नो तरिकाले आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। कसैले अब गाडीमा बाँड्दै हुनुहुन्छ, कसैले अब खाना पकाउँदै हुनुहुन्छ। यहाँ साथीहरू सबैलाई के भन्न चाहन्छु कि यस्तो अवस्थामा चाहिँ आफूले नखाइ नखाइकन सबैलाई यसरी सहयोग पुऱ्याइरहेकोमा सबै टिमलाई धन्यवाद दिन चाहन्छु। यस्तो अपेक्षा सधैँ भइरहोस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अहिले हामी यो किचन कोठाभित्र पसिरहेका छौँ। हाम्रो किचनका हेड हुनुहुन्छ। जारी छ, जारी छ निरन्तर। के आजको सकिसकेको खाना पकाउने? अब यसरी गरेछ साथीहरू, बिहान बिहानै सकिन्छ खाना। हेर्नुहोस् कति बजेर अहिले?
10।
10:30 बजे खाना सकिन्छ साथीहरू। क्लबको अध्यक्षज्यूले खाना खाँदै हुनुहुन्छ। तपाईँले खाना खाए पो हामीले काम गर्न सक्छौँ। उहाँले
एकदम मिठो खाना छ, खाना मिठो, तरकारी झन् मिठो।
ल
अब गाडी चलाउनु पर्छ है, खाएर हिँड्ने हो।
ल ल ल हस् हस् हस्। यो हाम्रो खाना सबै सकिसक्यो। अब उहाँ किचनको हेड हुनुहुन्छ, सबभन्दा धेरै दुःख गर्नुपर्छ उहाँ दाहरूले। उहाँ साथीहरू हुनुहुन्छ।
सफाइ छ नि है।
भास्करजी नमस्कार।
हजुर नमस्कार।
अनि आज खाना वितरण गर्ने गाडीमा जानु भएन?
आज चाहिँ म अलिक ढिलो आएँ।
हजुर
अनि यहाँ अब फेरि कस्तो हुनाले हामीले जुन डिस्ट्रिब्युट गरेको छ नि खाना, त्यो चाहिँ मान्छेहरूले कस्तो के भन्ने हुन्छ नि, त्यो कारणले हामीले आफूले पनि खाएर कि यसो देखाउँदा ए यो त राम्रो रहेछ, मान्छेमा एउटा भ्रम पर्दो रहेछ कि कस्तो खाले खाना अब गऱ्यो भन्ने हुन्छ।
हजुर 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 हजुर।
तर हामीले चाहिँ एउटा राम्ररी कुक होइन, हामी साथीभाइहरू बसेर राम्ररी नै खाना डिस्ट्रिब्युट गरेको छ। यसको लागि म सर्वप्रथम त हाम्रो यसको मेन भनौँ न एउटा परिकल्पना गर्ने होइन महेन्द्र पुन भान्जा होइन, तपाईँलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन तपाईँले एउटा यो सोच गर्नुभयो र तपाईँले यो गर्नु एउटा भनौँ न कोरोनाले एउटा अब एकदम विकराल अवस्था भएको बेलामा तपाईँले जुन एउटा कल्पना गर्नुभयो, त्यसको लागि तपाईँले फेरि तत्काल धेरैसँग सोध्नुभयो होला। सोधेपछि अब त्यतिखेर कस्तो कुराहरू आयो त तपाईँले एउटा क्विक डिसाइड गर्नुभयो। त्यसपछि फेरि अर्को कुरा के भयो भने तपाईँले जुन यो गरिरहनु भएको छ, यो चाहिँ अब जति पनि अब यो मजदुरहरू अनि अलिकति आर्थिक अवस्था कमजोर हुनेहरू होइन, उहाँहरूलाई जुन एउटा युनाइटेड क्लब नदीपुरसँग सहकार्य भएर जुन कामहरू गरिरहेछ, यसको लागि चाहिँ हामीले हृदयदेखि म पनि धन्यवाद दिन चाहन्छु। र यो तपाईँले अब यसलाई चाहिँ इजिली लिनुभयो, तर यो विकराल अवस्थामा पनि तपाईँले एउटा सोच इजिली लिएर तपाईँलाई जुन अहिले सपोर्ट आइरहेछ र तपाईँले जुन फ्री खाना खुलाइरहनु भएको छ, यसको लागि सम्पूर्ण हामी पोखरेली जति पनि यो परेका व्यक्तिहरू छ, उहाँहरूले तपाईँलाई हृदयदेखि नै थ्याङ्कफुल दिन चाहन्छ र दिन्छ पनि। र यो चाहिँ 25 गतेसम्म गरेका छौँ र मलाई के विश्वास लाग्छ भने यो इनकेस अब यो लकडाउन अब नबढेको खण्डमा त ठिकै छ, इनकेस बढ्यो भने हामीले यसलाई अझ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि तपाईँ त नेपालभरि एकदम लोकप्रिय हुनुहुन्छ। तपाईँका ती श्रोताबिनहरूलाई, तपाईँलाई मन पराउने साथीहरूलाई के म्यासेज दिनुहुन्छ अहिले?
म के भन्छु भने अब नआत्तिउँ, नअत्ताउँ होइन, संयम अपनाउँ, धैर्य भएर बसौँ र घरमै बसौँ होइन। अब यदि कसैलाई अप्ठ्यारो परेको छ भने प्लिज होइन, हाम्रो यहाँ मोबाइल नम्बरहरू पनि राखिदिएको छ, प्लिज अप्ठ्यारो नमानिकन। म के भन्छु भने अहिले चाहिँ अवस्थामा जुन स्थानीय सरकारले सब राहत बाँडिरहेको छ, वडाले गरिरहेको छ, यसमा चाहिँ उहाँहरूलाई पनि यो कार्य, यो प्रोग्रामले चाहिँ प्लस पोइन्ट भएको जस्तो मलाई लाग्छ। किनभने सपोज कोहीसँग 15 दिनको लागि ग्यास होइन, अब चामल, मसला, तेल छ भने बिहान एटलिस्ट यो क्लब, युनाइटेड क्लब, हाम्रो भनौँ न अब हाम्रो भान्जा होइन, अब तपाईँ हाम्रो यो सहयोगले जुन उहाँहरूसम्म हामीले बिहानको खाना पुऱ्याउँदाखेरि 15 दिनको उहाँलाई केही नभए पनि 30 दिनसम्म पुग्ने भयो। त्यसले गर्दा यसले चाहिँ वडावासीहरू, नगरवासी र सम्पूर्ण जुन अप्ठ्यारोमा परेकोलाई पनि यसले चाहिँ अलिकति सहज गरेको छ भन्ने मलाई लाग्छ।
धन्यवाद हाम्रा भास्करज्यूलाई।